गुगल शब्द हाम्रो लागि पक्कै पनि नयाँ भने होइन। प्रविधिको युगमा आफ्नो छुट्टै पहिचान बनाएको गुगल हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेको हुन्छ। अझ हामीले बोक्ने स्मार्टफोनमा त झन गुगल नहुने कुरै भएन। गुगल एउटा बहुचर्चित ब्रान्ड हो जसले आफ्नो सेवा र सुविधाको विस्तार विश्वभर फैलाएको छ। हो, सोही प्रख्यात प्रविधिको कम्पनी गुगलले भारतमा एउटा भव्य कार्यालय स्थापना गरेको छ। भारतको बेङ्गलोर स्थित महादेवपुरमा आफ्नो अहिलेसम्मकै सबैभन्दा ठूलो भारतीय कार्यालय अनन्तको उद्घाटन गुगलले गरेको छ। 16 लाख वर्गफिट क्षेत्रमा फैलिएको यो कार्यालय बगमाने टेक पार्कले 11 महिना लगाएर निर्माण गरेको बताइएको छ। यस कार्यालयमा 5000 भन्दा बढी कर्मचारी अट्ने क्षमता रहेको सूचना बाहिरिएको छ। अध्ययनका अनुसार भारतभर लगभग 10,000 कर्मचारी गुगलमा कार्यरत रहेका छन् र यो नयाँ कार्यालय उनीहरूका लागि निकै महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। संस्कृतमा अनन्तको अर्थ असीमित हुन्छ। कार्यालयको डिजाइनमा यो अवधारणालाई ध्यानमा राख्दै प्रत्येक तलामा सहरको संरचनालाई झल्काउने प्रयास गरिएको छ। गुगलको यस कार्यालयमा कर्मचारीहरूका लागि विशाल कार्यक्षेत्र उपलब्ध छ भने एम्फिथिएटर शैलीको सभा नामक बैठक कक्ष पनि समावेश गरिएको छ। साथै ऊर्जा खपत घटाउनका लागि कार्यालयमा स्मार्ट ग्लास प्रयोग गरिएको छ, जसले तापक्रमलाई सन्तुलित राख्न मद्दत पुर्याउनेछ। यति मात्रै होइन, यस कार्यालयमा पानी पुनः प्रयोग गरिनेछ र आकाशको पानी सङ्कलन गर्ने प्रणाली पनि जडान गरिएको बताइएको छ। बेङ्गलोरको हरियालीलाई ध्यानमा राख्दै कार्यालय परिसरलाई वातावरण मैत्री बनाउन हर प्रयास गरेको छ गुगलले। भारतमा 2 दशकदेखि सेवा दिँदै आएको गुगलले बाढी पूर्वानुमान, क्षयरोग पहिचान र गुगल पे जस्ता प्रविधिहरूको विकास गरेको छ। भारतमा गुगलको कार्यालय विस्तार गर्नुको उद्देश्य भनेको आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई व्यवसाय र आम जनताको पहुँचमा पुर्याउनका लागि रहेको जानकारी विभिन्न स्रोतले दिएका छन्। यी बाहेक अन्य कुरामा पनि सेवा प्रदान गर्ने लक्ष्य भारतस्थित गुगल कार्यालयको रहेको छ।